है। तिमीलाई सबभन्दा मिठो के कुन लाग्यो भन त? सबै मिठो लाग्यो तिमीलाई? तिमी कतिवटा खान्छौ अरे भन त? 20वटा खान्छौ? आमामा है।
भाइलाई हालिदिनु।
हेलो मान्डोक दर्शन नमस्ते, सेवा सेवा र फ्याफुलो जोजोलोपा तसी धेरै साथीहरू। ल साथी, तपाईँहरूको माझमा आज पनि फेरि स्पेसल भ्लग लिएर आएको छु साथीहरू है।
सानो र
अब आजको भ्लग चाहिँ अब के छ भन्नुहुन्छ भने आज चाहिँ मोमो, भेज मोमो बनाउने अरे।
भेज पो हो म।
अँ भेज। अनि भेज मोमो ए हो।
पनि भन्दैन नि त।
अनि भेज मोमोको लागि चाहिँ अनि यहाँ हामीले बिनिसा बुनुले मैदा मुस्दै छिन्।
किन यत्रो मुछेको त? यत्रो त खाइँदैन।
ल कला देखाइदिउँ त बुनु तिम्रो खतरा खतरा दुइटा हातले कला देखाइदिउ त, एउटा हातले मात्रै देखाइदिएको।
छिटो मुछेर देखाइदिनु।
ल छिटो मलाई देखाइदेऊ।
ठिक छ।
ल मलाई अँ अझै अझै अझ साह्रै मलाई बल गरेर हैँसे जोड लगाएको हैँसे।
पानी हालेर
पानी अलिकति हाल।
एक्सपर्ट रहेछ भन्छ।
हाम्रो बुन त
वाक्कै हालौ नि किलो न किलो सेलरोटी बनाउनु मलाई।
सेलरोटी हिजो खाएको।
कति खान्छ त्यति।
मोमो बनाउने एक्सपर्ट छिन् हाम्रो बुनु। मलाई त आउँदैन साथीहरू, म त हेर्ने मात्र, भिडियो बनाउने मात्र हो।
आलु उस्ने है यो।
आलु
अनि यो कन्तीको चाहिँ के बसाएको?
आलु।
आलु। ल साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई अब एकछिनपछि मोमो बनाएको देखाउनेछौँ। अहिलेको लागि चाहिँ किप वाचिङ भन्दै भाइ, किप वाचिङ भन्दै।
के भन्छ? किप वाचिङ, हाम्रो दाइलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
ल
बेल्ने होइन।
यहाँ चाहिँ हाम्रो रोहित भाइले
मजाले।
अनि मोमो मसला त ल्याउनै पाएन रहेछ।
अब कला देखाउन लागेको छ।
मोमो चाहिँ खाने। मोमो मसला।
ल रोहित भाइ, अहिले चाहिँ कला देखाइदेऊ।
छैन, मोमो किन्ने खाने खानु।
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ कला है। म सुरु मोमो बनाउनु लागि चाहिँ
यस्तो गऱ्यो भने चाहिँ मजाले मुसिन्छ भित्रको पनि।
ए त्यस्तो छ है।
छोक्रा छोक्रा रहँदैन।
जस भाइ मार्फत मैले सिक्ने मौका पाएँ भाइ, धन्यवाद तिमीलाई।
त्यति खाँदा मिठो हुँदैन नि।
हजुर।
त्यति खाँदा मिठो हुँदैन नि अब।
मोमो मसला बिना अनि मोमो
पाउँछ होला, यता पसलतिर पाइँदैन।
यो त यतै यतै पनि पाउँछ होला।
खै त्यो माथि दोकानमा पाउँछ कि?
यस्तै यस्तै यो किराना पसलतिर नि राख्नुपर्ने हो, राख्नु त।
खै।
राख्छ होला नि। होइन के यसो उयो गरेको त बल्ल पो
यस्तो हुन्छ नि त भित्र।
होस् भने सबै मोलिन्छ नि। मैले पनि सिकेँ, जान्ने मौका पाएँ मैले पनि।
गिलो भयो जस्तो।
अब अर्कोपल्ट म पनि यसै गर्छु।
थोरै यति।
मोमो बनाउने बेलामा।
हुन्छ।
त्यही बिनिसा बुनुले मोमोको लागि बन्दा मसिनो पार्दैछिन् गिलासबाट। ल फास्ट, एकदम फास्ट, ल 5 सेकेन्डमा, 5 सेकेन्डमा।
त्यो धेरै फुरुक्क बनाउन लामा हाल्यो भने।
हो ल बिस्तारै बिस्तारै।
मोमो खान लागेको घरमै बनाएर। कटिङ भनेको फेरि बुद्धि दादाको जेमा पनि पर्फेक्ट हुन्छ क्या, मस्त लसक लसक पाराले होइन।
ल साथीहरू, हेर्नु सक्नुहुन्छ।
नाङ्लोमा राखेर।
यो चाहिँ तपाईँको प्याजलाई मसिनो बनाउने कला। ऊ त्यो बन्दाकोपीको जस्तै कस्तो मसिनो छ नि। यो पनि यही कला, सेम सेम यस्तै कला।
अब थाहा पाउनु भयो होला नि, बुझ्नु भयो होला नि।
सिक्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, कृपया कल गरेर एसएमएस गरेर।
महिनाको 5000।
महिनाको 10,000।
10,000 पो।
10,000 मलाई पुग्छ, इनफ हुन्छ 10,000 भयो भने। ल धन्यवाद, अहिले चाहिँ किप वाचिङ। ल साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो भाइहरूले मोमोको लागि तयारी गर्दैछ, बेल्नेले बेल्दैछ, यता मोल्नेले मोल्दैछ।
खाने पुस्ने यो।
हाम्रो पवन भाइ, हाम्रो पवन दादा, वाह क्या गोलो बनाउँदैछ हाम्रो पवन दादाले यार। कला चाहिँ भएको मान्छे हो हाम्रो पवन भाइ पनि। झन् हाम्रो ऐद भाइको त कुरै छोडौँ, उहाँ कलालाई पनि सम्मान दिनुपर्छ। वाह यार, कस्तो गोलो बनाउनु भएको छ यार, खतरा गोलो बनाउनु भयो त। फेरि विनेशा बुनले यता फेरि मोमोको डिजाइन बनाउँदैछ। वाह, तिमीले कुन बनाएको भन त?
मैले यो बनाएको।
बा, तिमीले फुलबुटे बनाइदिएको विनिशा बुनले? यो चाहिँ हाम्रो विनिशा बुनले बनाएको। यता छिन् हाम्रो बुनु चाहिँ। अनि हाम्रो आरा भाइले पनि बनाउँछु भन्दै थियो त।
ऊ पानी तताउनु नि बुद्धि
हो ल।
रेन्ची उ यतातिर हेर्नु सबै।
ल साथीहरू,
ल धेरै भयो कि
भङ्गेराको डल्ला जत्रो,
अब यहाँ चाहिँ यो चाहिँ प्याजीको लागि, प्याजी आलु चपको लागि चाहिँ यहाँ
क्या हो,
डाइनोसरको जत्रो
हामीले आन्टीले खाना पराउने होइन, मोमो पनि खाने, प्याजी पनि खाने।
खाना पर भनेर।
के बनाउने
हाम्रो आन्टीले मिठो बनाउनुहुन्छ
आज सबै कुरो खानुपर्छ मिलाएर, सबै छोराछोरी बाबुआमा बसेर, दाजुभाइ दिदीबहिनी बसेर।
सबै कुरो खानु।
त्यो पनि मुस्नु ल्याएँ होइन यो।
त्यो त्यो पनि मुस्नु पऱ्यो त। अब हाम्रो भाइहरूले पनि लगभग सक्नु सक्नु लाग्यो। कति छ अब? थोरै छ, एक केजीको पनि धेरै बन्दो रहेछ है।
त्यो त भयो होला त आमा, पिलित्तै हेर।
आर भाइ, के बनाउँदैछौ तिमी?
त हालिदिन्छ पुनः।
यो मोमोको लागि डल्ला बनाएको हो?
हेर त अहिले फेरि
भर्खर बुद्ध दादाले हेर्नु भएको भएन भन्नु त।
अम्बो खै गोलो गोलो बनाएछौ त।
तल पिलित भयो भने भित्रै आउने।
यो तिमीले सबै बनाएको यो गोलो गोलो? साथीहरू यहाँ चाहिँ एक नाङ्लो भइसकेपछि उनी अगाडि पनि हाल्न त हालिसकेको छौँ यहाँ, तर पाएको पाकेन हेर्नुपर्ने हुन्छ एक लट। यहाँ चाहिँ हुन लाग्यो भाइ, अलिकति बाँकी छ, अलिक मजाले त्यो यो पिठो पाएको छैन क्या। ल यहाँ चाहिँ एक लटको यो चाहिँ सुरु लट हो, अनि त्यसपछि अरू चाहिँ ल साथीहरू अहिले चाहिँ किप वाचिङ।
कतिको बेसी प्याजी राम्रो छ आलु चप।
ठिक छ त, राम्रो छ त आन्टी।
तँलाई भोक लाग्यो? चटपुरे बजिया राम्रो भयो है।
ल साथीहरू फाइनली मोमो पनि तयार भइसक्यो, पाकिसक्यो, नअटेर यहाँ छ। अब चाहिँ खाने बेला भयो। अनि यता हामीले
उता उयो कोला टाना बाल त
आन्टी लगभग पकाइसक्नु लाग्नुभयो। अब यति मात्रै छ, यहाँ पनि छ, अब खानुपर्छ है।
हात पाङ्ग लाग्यो, अब खानुपर्छ।
यहाँ चाहिँ फेरि भाइ र बुनले समोसा पनि अलिकति आँटा उब्रेर समोसा पनि खतरा बनाएको छ, साइज साइजको। यो सानो चाहिँ कसले बनाएको? आरबले?
सबै मैले बनाएको, दाइले बनाएको।
तिमीले? ल दामी बनाएको छ। ल अहिलेलाई चाहिँ किप वाचिङ, अहिले खाँदै देखाउँ ल। ल साथीहरू अब चाहिँ मोमो बनाएर खान लागेको छौँ है। अनि यहाँ टक्क चटनी अचारमा चाहिँ हाम्रो भाइ रोहित भाइ छ, उसले चाहिँ अचार हालिदिँदैछ।
यो गाँठै गाँठो हो।
अनि यता हाम्रो आर भाइ पनि आम्बो यम्मी तरिकाले खान्छ होइन, अहिले खाएको पनि देखाउँछु तिमीलाई ल।
गाँठो हो। यो टमाटर अलिक बेसी भयो।
यो थालमा चाहिँ आलुचप, मोमो अनि अचार छ।
खै अङ्कल त आएन।
खै अङ्कल आउनु भएन? ल आऊ आऊ आऊ।
खाऊ न खाऊ।
ल अहिले चाहिँ धमाधम यता ऐद भाइले पनि खाँदैछ। ऐद भाइ कस्तो भएछ हौ मोमोहरू आलुचपहरू?
राम्रै छ, मिठै छ।
मिठै छ? अनि पिनिसा बुनु कस्तो भएछ होइन?
मिठै छ।
मिहिनेत गरेर बनायौँ होइन, सबै दाजु बहिनी होइन।
हजुर।
अनि रोहित भाइ तातो तातो भएछ तिमीलाई, यम्मी छ नि होइन? हो ल तिमीलाई आएर भाइ मिठो छ है? तिमीलाई सबभन्दा मिठो के कुन लाग्यो भन त?
सबै मलाई
सबै मिठो लाग्यो तिमीलाई? तिमी कतिवटा खान्छौ अरे भन त?
20वटा।
20वटा खान्छौ? आमामा है।
आमा भाइलाई हालिदिनु मोमो अझै।
ल ल तिमीलाई मेरो भागबाट दुईवटा ल। ल यता हाम्रो अङ्कल पनि खाँदै हुनुहुन्छ, उहाँ कामले थाक्नु भएको थियो, भर्खर उठेर खाँदै हुनुहुन्छ। कस्तो भएछ अङ्कल?
म त 70 वर्ष पुगेकोलाई जस्तो पनि हुन्छ मलाई।
हो ल यति भनिदिनु भयो दयाङलाई स्टलमा, धन्यवाद तपाईँलाई।